नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि एउटा कुरा बताउँ कि राजनीति जसरी अहिले विकसित भइरहेको छ, यो राजनीति वास्तवमा भन्ने हो भने विद्यार्थी कालदेखि सुरुवात हुन्छ र नेतृत्वमा पुग्ने हो। तर विद्यार्थी राजनीति र विद्यार्थीले अध्ययन गर्ने ठाउँ त्रिभुवन विश्वविद्यालयमा यति बेला यस्तो नराम्रो राजनीतिकरण भएको छ, जहाँ शिक्षा मन्त्रीले नै गृहमन्त्रीसँग लौ सुरक्षा दिनु पर्यो त्रिवीमा भनेर आग्रह गुहार हार गुहार गर्नु परेको अवस्था छ। फेरि सत्तासीनमै रहेका दुई दल कांग्रेस र एमालेका विद्यार्थी नेता केही बीचमा यो अलिकता द्वन्द्व देखिन्छ। केही विद्यार्थी कांग्रेसका नेताले कसैलाई थ्रेट गरेको विषय विभिन्न अहिले सञ्चार माध्यममा आइराखेका छन्। अर्को कुरा, वर्तमान सरकार गठन भइसकेपछि वर्तमान सरकारले चालेका कदम के सात बुँदे सहमति अन्तर्गतका छन् त? जनतालाई प्रत्यक्ष अनुभूत दिलाउने गरेर यो सहकार्य गरिएको हो। अब जनता सुशासन, सामाजिक न्याय, आर्थिक उन्नति र विकास समृद्धिको लागि यो गठबन्धन बनेको हो, यो समीकरण बनेको हो भनेर भन्दै गर्दा सरकारले जनतालाई यो यो गर्छु भनेर न्यूनतम साझा कार्यक्रम किन ल्याउन सकेको छैन? एउटा पाटो। अर्को पाटो, भर्खरै मात्र गठन भएको सरकारका परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभयो। उहाँले प्रधानमन्त्रीदेखि समकक्षी नेताहरूसँग भेट गर्नुभएको छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता माधव ढुंगेल। स्वागत छ सर।
धन्यवाद।
म तपाईँलाई सुरुमा यो समीकरण यताउता भन्दा पनि अलिकता हेर्दाखेरि हेर्ने नजर अलिक डिफ्रेन्ट डिफ्रेन्ट आइराखेको छ। एमालेको नेताको नाताले तपाईँलाई प्रश्न गर्दैछु। परराष्ट्र मन्त्री आरजु देउवा राणा भारत जानुभयो, समकक्षी प्रधानमन्त्रीहरूसँग भेट गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? यो विषय कसरी लिनुभएको छ तपाईँले?
यो एउटा नियमित प्रक्रिया हो भन्ने ठान्छु है मैले यो, हैन। सरकार बदलिएपछि सरकारको त्यो फर्मको विषयमा प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा परराष्ट्र मन्त्री छिमेकी देशको भ्रमणमा जान्छन्, हैन। अहिले कुन समीकरण छ, कुन पार्टी छ, तर दुनियाँका अगाडि पार्टी बुझ्दैन क्या, सरकार बुझ्छ नि। नेपाल सरकारको परराष्ट्र मन्त्री प्रधानमन्त्रीको प्रतिनिधि भएर हैन चाहिँ छिमेकी देशको भिजिटमा जानुभएको हो। यसलाई यसरी नै बुझ्नुपर्छ, यो एउटा नियमित प्रक्रिया हो। को गयो भन्ने कुराको अर्थ होइन, परराष्ट्र मन्त्री गएको। उहाँले त्यहाँ शिष्टाचार भेट गर्नुभयो, भेट अब छिमेकी प्रधानमन्त्रीसँग समकक्षीसँग भेट गर्नुभयो, हैन, देशको आपसी हितका विषयमा कुराकानी गर्नुभयो र त्यो आपसी हितका विषयमा कुरा गर्दा प्रधानमन्त्रीको निम्तो छ भनेर उहाँले निम्तो पनि जाहेर गर्नुभयो भारतीय प्रधानमन्त्रीलाई, हैन। त्यो एउटा सामान्य औपचारिक शिष्टाचार हो भन्ने म ठान्छु।
तर एउटा कुरा समाचारहरूमा आयो कि अब नेपाल भारतको सम्बन्ध सुमधुर हुन्छ। यो सुमधुर शब्दले सुमधुर थिएन पहिला?
है, यस्तो हो, यो सुमधुर भन्दा पनि के छ भने भारत र नेपाली जनता र भारत गभर्मेन्ट अथवा भारतको व्यवहारसँग नेपाली जनताले लामो समयदेखि व्यवहार रुचाएका थिएनन्। त्यो कुरा मोदीले पनि महसुस गर्नुभएको छ। उहाँले नेपालमा आएर बोल्दा पनि उहाँले त्यो चिजलाई सम्बोधन गर्न खोज्नुभयो, हैन। जस्तो चाहिँ नियमित रूपमा सधैँभरि सीमा विवादको विषयवस्तुमा नेपाली जनताले प्रतिरोध गर्ने परिस्थिति सिर्जना भइरह्यो नि त, हैन। अब लिम्पियाधुरा लिपुलेको जमिनको विषयवस्तुको सन्दर्भ पनि प्रशासनिक नक्साको विषय पनि कुरा उठिरह्यो नि त। सांस्कृतिक, आर्थिक र अरू विभिन्न हिसाबका हस्तक्षेपको महसुस नेपाली जनताले गरेका छन् भन्ने कुरा चाहिँ निरन्तर लामो समयदेखि यो घाम जत्तिकै छर्लङ्ग छ। अब यस्तो चिजबाट भारत एउटा इकोनोमिक सुपर पावरको एक्सर्साइजमा दौडिरहेको मुलुक हो। उसले आफ्ना छिमेकीसँग कहिले पनि सम्बन्ध बिगार्नु हुँदैन। नेपाल झन् सांस्कृतिक र चाहिँ हिसाबले पनि एउटा चाहिँ
सम्बन्ध बिगार्न हुँदैन, तपाईँले कूटनीतिक भाषामा बोल्नुभयो कि भनेको सम्बन्ध बिग्रिएको छ।
होइन, अहिले यस्तो छ, सम्बन्ध बिग्रिएको होइन, केही मिसअन्डरस्ट्यान्डिङ छ, केही व्यवहारगत प्रश्नहरू छन्। त्यो इन्डियन गभर्मेन्ट अथवा इन्डियाकोबाट नेपाली जनताले आफूलाई डोमिनेन्सीको फिल गरेका छन् भने त्यो डोमिनेन्सीको फिल गराउनु हुँदैन इन्डियाले। त्यो विषयवस्तुमा नेपालको राष्ट्रियता, इन्डियाको राष्ट्रियता र नेपालको राष्ट्रियतामा फरक हुन्छ र? ठुलो देशको राष्ट्रियता ठुलो हुने, सानो देशको राष्ट्रियता सानो हुने त हुँदैन नि। राष्ट्रियता त बराबर हो नि सबैको, होइन? स्वाधीनता बराबर हो नि। त्यो बराबर स्वाधीनता हो, बराबर राष्ट्रियता हो र यो भूमि नेपालको हो र नेपालीको हो, नेपालीले नेपाललाई माया गर्छन् भन्ने कुरा राम्रो गरी बुझ्नुपर्छ नि। त्यो चिजमा केही मिसअन्डरस्ट्यान्डिङ अथवा केही व्यवहारगत प्रश्नहरू छन् भने त्यसलाई हामीले निरूपण गर्नुपर्छ। छिमेकीसँगको सम्बन्धलाई दूर बनाउनु हुँदैन। हामीले भनेको कुरा फेरि पनि भन्दैछु मैले, नजिक राख्नुपर्छ, किनकि इन्डियासँगको व्यापारिक रिलेसन हामीलाई निरन्तर चाहिन्छ, इन्डियाको साथ हामीलाई निरन्तर चाहिन्छ, इन्डियाको मात्रै होइन, चाइनाको साथ हामीलाई निरन्तर चाहिन्छ। छिमेकीहरूसँग हाम्रो पारस्परिक एउटा सम्बन्धमा हामी चाहिँ हाम्रो चाहिँ देश चलिरहेको छ।
होइन, त्यो एउटा कुरा भयो,
पञ्चशीलको आधारमा हामी सबैसँग सम्बन्ध राख्छौँ।
त्यो पनि ठिक छ। तर परराष्ट्र मन्त्रीलाई भारत सरकारले अलिक बढी नै महत्त्व दियो कि भन्ने चर्चा छ बाहिर चाहिँ। प्रधानमन्त्रीलाई भन्दा बढी सम्मान दियो भनेर चर्चा छ। प्रधानमन्त्रीलाई भ्रमणको निम्तो छैन, शुभकामना पनि एउटा सामाजिक सञ्जालबाट, पहिला त फोन टु फोन कन्ट्याक्ट हुन्थ्यो ओलीसँग, तर अहिले त यसको सङ्केत, कूटनीतिक सङ्केत के हुन सक्छ भनेर चाहिँ बाहिर चर्चा छ।
हामीले एउटा चिज के हो भने यस्तो व्याख्या हामीले गर्नु हुँदैन। म फेरि पनि भन्छु, देशहरूसँग एक देश र अर्को देशको सम्बन्ध कूटनीतिकै हो। हामीले राजदूत किन पठाएको? राजदूतलाई कूटनीतिक चाहिँ नियोगकै रूपमा किन स्थापित गरेको भन्दा हामीले कूटनीतिक सम्बन्धकै चाहिँ स्थापित गर्ने हो नि त छिमेकी देशहरूसँगको। त्यसले गर्दा उसले हाम्रो देशको परराष्ट्र मन्त्रीलाई राम्रो रेस्पोन्स गर्यो भनेको यो गभर्मेन्टलाई राम्रो रेस्पोन्स गर्यो। त्यहाँ परराष्ट्र मन्त्री छुट्टै, प्रधानमन्त्री छुट्टै हो भनेर त्यसरी व्याख्या गर्नु हुँदैन। यो देशको कुरा हो।
ओके,
एउटा देशको परराष्ट्र मन्त्री जोसुकै होस्, हाम्रो आन्तरिक इस्युहरू फरक होलान्, आर्जूसँगका दृष्टिकोणहरू नेपाली जनता यहाँका पार्टीहरूको बिचमा डिफ्रेन्स हुनसक्छ। कांग्रेस र एमालेको बिचको सम्बन्ध, यहाँको कोलिसन गभर्मेन्ट छ, कांग्रेस एउटा छुट्टै पार्टी हो, एमाले एउटा छुट्टै पार्टी हो, पार्टी पार्टीका बिचको रिलेसन फरक हुनसक्छ। तर गभर्मेन्टको हिसाबले हेर्दाखेरि यो सरकारको परराष्ट्र मन्त्री जोसुकै होस्, त्यो विदेशका सामु हामीले एउटै आँखाले हेर्नुपर्छ। त्यो हो हाम्रो साझा हेराइ। नेपाली जनताले पनि हामीले एउटै विदेशका सामु हाम्रो देशको प्रतिनिधि डोमिनेन्सी भएको हामीलाई रुचि लाग्दैन, जोसुकै होस्, चाहे त्यो प्रचण्ड प्रधानमन्त्री हुँदा होस्, चाहे देउवा प्रधानमन्त्री हुँदा होस्, चाहे त्यो अरू कुनै प्रधानमन्त्री हुँदा होस्, कुनै अरू परराष्ट्र मन्त्री हुँदा होस्, यति बुझ्नु पर्यो कि कुनै पनि प्रधानमन्त्री अथवा राज्यको प्रतिनिधि भएर छिमेकी देशमा जाँदाखेरि हामीले राम्रो रेस्पोन्स होस् भन्ने चाहन्छौँ।
होइन, रेस्पोन्स
त्यो रेस्पोन्स यदि भारतले राम्रो रेस्पोन्स गरेको छ भने हामीलाई कमेन्ट गर्नुपर्ने केही कारण छैन, गरेका छैन भने गर्छौँ हामीले, त्यति मात्रै हो।
ओके, त्यसो भए नेपाली पक्षको प्रस्तुति कस्तो भयो?
होइन, अहिले त त्यस्तो धेरै ठुलो इस्यु, किनकि अब यो एउटा परराष्ट्र मन्त्रीको भिजिट हो, होइन, प्रधानमन्त्रीको भिजिट होइन। धेरै त्यत्रो ड्रास्टिक चेन्ज हुने निर्णयहरू सम्झौता हुने यो भिजिट हुँदा पनि होइन। यो एउटा पारस्परिक एउटा सम्बन्धलाई स्थापित गर्ने कुरा हो। त्यसले यो सरकारसँगको, भारत सरकार र नेपाल सरकारको बिचको सम्बन्धलाई सुमधुर बनाउन भूमिका पक्कै खेलेको छ, त्यति मात्रै हो।
अब अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकीसँगको सम्बन्धको विषयमा यो समीकरण बन्दै गर्दा नेताहरू बोलिराख्नु भएको छ, किनकि विगतका सरकारहरूले सम्बन्ध राम्रो गराएनन्, हामीले सम्बन्ध राम्रो गराउनुपर्छ भनेर जुन बोलिराख्नु भएको थियो, त्यही बिचमा सरकार बन्यो। सरकार बनिसकेपछि अब कुन परिवेशमा बन्यो त्यो आफ्नो ठाउँमा छ। भारतीय परराष्ट्र सचिव नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँले जुन जसरी जसलाई भेट्नुभयो, जसरी जिउ हजुर देखियो नेताहरूको, चाहे त्यो ठुलो पदका होस् चाहे त्यो सानो पदका हुन्, नेताहरूको त्यो जिउ हजुर देख्दै गर्दा र हाम्रो प्रधानमन्त्रीले, नयाँ बनेको प्रधानमन्त्रीले भारत भ्रमणको लागि, नेपाल भ्रमणको लागि उहाँसँग एउटा सन्देश पठाउनु भयो त्यहाँका प्रधानमन्त्रीलाई। तपाईँले भन्नुभयो कि सम्बन्ध भनेको कूटनीतिमा हुने हो। हाम्रा प्रधानमन्त्रीको कूटनीति के होला? प्रधानमन्त्रीलाई आमन्त्रण गर्नु, विगतका कुरा गर्दाखेरि त शुभकामना छ, बधाई छ, देश राम्रो होस्, भारत भ्रमणमा आउनुहोला भन्ने भारतले अहिले केही नबोल्दाखेरि हाम्रा प्रधानमन्त्रीले बोलाउन खोज्नुलाई कसरी हेरौँ?
होइन, एकैचोटि जानेर आउने हुन्छ र? हामीले निम्तो गरिरहेको छौँ त उहाँ आउनुहुन्छ नि त, मोदी नेपाल आउनु होला नि त। पहिले त हामीले मोदीलाई बोलायौँ भने चाहिँ मोदी आउने होला, त्यसपछि मोदीले फेरि नेपालको प्रधानमन्त्रीलाई निम्तो दिएर जाने होला समकक्षीका बिचमा, अनि नेपालको प्रधानमन्त्री भारत जाने होला। सम्बन्ध के अहिले बिग्रिहाल्यो र? यसरी लिनुपर्छ र? नम्बर एक है, हरेक चिजमा हामीले शङ्का गर्नुपर्ने आवश्यकता छैन, होइन?
होइन, हामीले शङ्का गर्ने भन्दा पनि नेताहरूले नै भन्नुहुन्छ कि।
होइन। अब अर्को कुरा, यो जुन चाकडीको कुरा छ, म साधारण अनुरोध गर्छु, यो को कसैले गरेको छ, शिष्टाचार हाम्रो सभ्यता हो, होइन? छिमेकी देश या कुनै पनि देशको प्रधानमन्त्री मन्त्री नेपालको एउटा औपचारिक भ्रमणमा आयो भने हाम्रो नेपाली संस्कृति अनुसारको हामीले welcome गर्छौँ। यो हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, यो संसारको उच्च सभ्यता हो, हामीसँग त्यो छ, हामी गर्छौँ। तर त्यसको अर्थ चाकडी गर्नुपर्छ भने होइन है। हामी नेपालीहरूले राम्रो गरी बुझ्नुपर्छ, हामी चाकडीको प्रयोग गर्दैनौँ, हामीलाई चाकडी आवश्यक छैन। हामी हाम्रो देश बनाउने हो, हाम्रो देश बनाउन दुनियाँको साथ लिने हो, हामीले सहयोग लिने हो, त्यो दोस्रो कुरा छ। तर हाम्रो अस्मिता बेचेर हामी सहयोग लिँदैनौँ। कसैलाई भ्रम पर्नु हुँदैन, यो सरकार अस्मिता बेचेर सहयोगको अपेक्षा पनि कसैसँग गर्दैन।
पर्खनुहोस् न, परराष्ट्र सचिव आउँछ, राष्ट्रपतिलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्छ, परराष्ट्र सचिवसँग भेट गर्नु साटो जुन पोर्टफोलियो हुन्छ, जुन छ, त्यो नै नागेर यस्तो खालको हुन्छ र भने
अब यो चिजको पनि ब्यालेन्स मिलाउनुपर्छ, मिल्या छैन भने क्रमशः मिलाउँदै जानुपर्छ।
मिले जस्तो लाग्यो तपाईँलाई?
त्यही त, त्यसका केही तलबितलहरू भएकै कारणले प्रश्न उठिरहेछ नि, ती प्रश्नहरूको निरूपण त्यसको व्यवस्थापनबाट हुन्छ, त्यसको स्ट्याटस र मेन्टेनेन्स गर्नुपर्छ हामीले। मैले फेरि पनि भन्छु, सुरुमादेखि ठुलो देशको मन्त्री ठुलो हुने, सानो देशको मन्त्री सानो हुने हुँदैन। नेपालको प्रतिनिधि एउटै हो, सरकारको तर्फबाट गएको नेपालको परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री, चीनको परराष्ट्र मन्त्री समकक्षी हो, होइन? भूगोलको मात्रै कुराले दुनियाँ सबै निर्धारण गर्दैन,
नेपालको परराष्ट्र सचिव यदि भारत अथवा कुनै देशमा गयो भने राष्ट्रपतिलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्छ, सरकार प्रमुखहरूलाई भेट्न सामर्थ्य राख्छ भनेको यो उताबाट आइसकेपछि जसलाई पनि भेट्न मिल्ने
होइन? त्यसलाई हो, त्यही त, यो चिजको मेन्टेनेन्स म्यानेजमेन्ट गर्नुपर्छ, यो स्टाटस म्यानेज गर्नुपर्छ। यदि भएको छैन भने यसलाई मिलाएर गरेर लानुपर्छ। अहिले यति नै यसमा जवाफ काफी हुन्छ भन्ने ठान्छु म।
यदि भएको रहेछ भने भन्नुहुन्छ। देख्नुभयो नि खुलस्त अस्ति,
त्यही त भन्दैछु, त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यो जुन जुन तहको अहिले तपाईँ हामीले प्रश्न गरिरहेछौँ, त्यो प्रश्न त्यति रुचिकर कुरा होइन। त्यसले दुई देशको सम्बन्धको इस्युलाई सही ढङ्गले परिभाषा गर्दैन। यद्यपि व्यक्तिको रूपमा भेट्ने, एउटा एकअर्कामा चाहिँ सम्बन्ध राख्ने कुरा हाम्रो छिमेकीका बिचमा एकदम सुमधुर हुनुपर्छ, तर औपचारिक भिजिटको सिलसिलामा चाहिँ त्यो औपचारिकताको जे कर्सी हो नि, त्यही कर्सीभित्र रहनुपर्छ।
त्यो एउटा पाटो भयो।
त्यो कर्सी म्यानेज गर्नुपर्छ। यदि भएको छैन भने त्यो त्यही ठाउँमा पुर्याउनुपर्छ र सरकार, सिङ्गो देश, राजनीतिक पार्टीहरूले आफ्नो देशको स्टाटस र अस्मितालाई जोगाउनुपर्छ, म यही भन्छु।
ओके, ठिक छ, एकदम राम्रो एन्सर आयो। अब मैले अर्को पाटो पनि यही भ्रमणसँग जोडेर समीकरण बन्यो हिजो मात्रै, यो त्यति टिक्दैन यो समीकरण। एकजना नेताले भन्नुभयो परराष्ट्र मन्त्री भारत जानुभएको छ, फर्केर आएपछि यो चेन्ज हुन्छ, त्यहाँ सम्मान हेर्नुहोस् परराष्ट्र मन्त्रीलाई, यो सरकारप्रति त्यति विश्वास छैन।
होइन, अब यो भाष्य सुन्नुहोस् एकछिन, होइन, यो एउटालाई यसरी बुझौँ, यस्तो भाष्य अब हामीले क्रिएट गर्नु हुँदैन।
त्यस्तो भाष्य नेताहरू आफै बोलिराख्नु भएको छ कि।
यो ठुलो एउटा अनुभवपछि बनेको सरकार हो।
ओके,
हेर्नुहोस् है, दुईटा ठुला, सबैभन्दा ठुला दल, पहिलो र दोस्रो दल मिलेर सरकार अहिलेसम्म बनाएको थियो। एउटा सङ्कटको बेलामा कुनै बेला थियो होला, तर पछिल्लो कालमा यो थियो त थिएन नि। सामान्यतया बन्दैन यो। फेरि पनि भन्दैछु मैले, नेकपा एमालेको प्रमुख प्रतिपक्ष अथवा प्रतिस्पर्धा कङ्ग्रेससँगै हो। हामी चुनावमा कङ्ग्रेससँगै प्रतिस्पर्धा गर्छौँ। आइडियोलोजी कम्पिटिसन पनि कङ्ग्रेससँगै हो, हाम्रो दार्शनिक कम्पिटिसन पनि कङ्ग्रेससँगै हो। तर पनि दुईटा कम्पिटेटिभ दलहरू मिलेर सरकार किन बनाए? आम पिपुलले एकपटक बुझ्नुपर्ने कुरा हो। सुन्नुहोस् है, यो एउटा त्यो कुनै पनि त्यस्तो खालको दुईटा चाहिँ शक्तिका बिचमा, दुईटा पार्टीका बिचमा सहमति भएको चिज संसदको पार्लियामेन्टमा पढेको कसैले थिएन नि योभन्दा अगाडि। सहमति के भयो, कसो भयो, कसरी भयो भन्ने मान्छेलाई शङ्का विशङ्का थियो।
त्यो त देखाउन मात्रै हो भन्छन्।
पाउनुहोस्, पार्लियामेन्टमा सबै जनताका सामु, पार्लियामेन्ट सामु 7 बुँदे सहमति प्रधानमन्त्रीले पढेर सुनाउनु भयो।
त्यस्ता सहमति त कति भए कति भए होइन, बाहिर भन्ने कुरा मैले कुरा गरेँ।
पाउनुहोस्, त्यो छोडिदिनुहोस्। जब सार्वजनिक, म भन्दैछु त्यस्तो होइन नि, जब औपचारिक रूपमा सार्वजनिक गरियो भने चाहिँ त्यहाँ ट्रस्ट बिल्डिङ गर्न गरे हो नि। सुन्नुहोस् है फेरि, त्यो कुनै पनि अहिले भएको सम्झौता तलबितल हुँदैन भन्ने कुराको जनताका सामु साक्षी राखेर ओके गरे हो नि। पाउनुहोस्, त्यसर्थ यो कुनै ट्रस्टमा समस्या आउँदैन। हाम्रो अहिलेको प्रधानमन्त्रीले टाइमभन्दा एक हप्ता अगाडि म प्राइम मिनिस्टर छोड्छु भन्नुभयो नि, किनभने त्यो अहिले यो इतिहासमा देखिएका यो विश्वासको दरार छ नि, यसलाई एकपटक क्लियर गर्नुपर्ने थियो के।
हो, यही विगतलाई हेरेर वर्तमानमा विश्लेषण गर्ने अवस्था छ।
एकदम सही छ, त्यही त भन्दैछु म। त्यसको क्लियरेन्सका लागि त्यो सार्वजनिक गरे हो। यति त बुझ्नु पऱ्यो नि। त्यो किन सार्वजनिक गरियो त भन्दाखेरि क्लियरेन्स आम जनताका पिपुल अगाडि उभिएर भनेपछि त त्यो कुरा त अब कुनै दुईटा नेताको बिचमा, दुईटा दलको बिचको मात्रै कुरा रहेन नि, सिङ्गो पार्लियामेन्टको कुरा हो, सिङ्गो देशको जनताको कुरा हो, सिङ्गो सहमति एउटा चिजको नि राज्यको सम्पत्ति बनाइयो नि त हामीले, हो। त्यसो हुँदाखेरि यो ट्रस्टमा कुनै समस्या आउँदैन। अर्को कुरा के छ भने हामीलाई कुनै कन्फ्युजन छैन कि कङ्ग्रेसको सपोर्ट लिएर हामी फेरि चुनाव लड्नला भनेर हामी सरकारमा सामेल भएको छौँ र हाम्रो सहयोगमा कङ्ग्रेसले चुनाव जित्ला भनेर कङ्ग्रेसले ठानेको छ र कङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा हुन्छ भन्ने कुरा ओपनली भनिरहेछौँ त हामी। तर पनि आज सरकार मिलेर बनेको छ, किनभने यो नेसनका लागि हो, देशका लागि हो, यो भएको अस्थिरताको अन्त्यका लागि हो। संविधान निर्माण भएको एक दशक पुरा हो, त्यसभित्र देखिएका केही इररहरूको संशोधनका लागि हो। त्यो संशोधन फेरि कांग्रस र एमाले पेलेर लिएर जान्छन् भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन। देशको साझा चिज बनाएर लिएर जान्छन् नि,
दुई तिहाईको सरकार छ, अधिनायकवाद हुन सक्छ, जे पनि गर्न सक्छन्।
होइन। त्यो ए भाइ
साना दललाई व्यवस्था गरे दुई दलले सहमति गर्दैमा सबै कुरा चेन्ज हुनेवाला केही छैन भन्नुहुन्छ साना दलहरू।
लोकतन्त्र होइन, फेरि पनि म भन्दैछु, दुईटा दल जो लोकतन्त्रका लागि मिलेर निरन्तर लडेका दलहरू हुन् हो, यिनले लोकतन्त्र मार्छन् भनेर कसैले भन्यो भने पत्याउँछ? कसैले पत्याउँछ? नेपाली जनताले एमाले र कङ्ग्रेसले लोकतन्त्र मार्छन् भनेर कसैले भन्यो भने त्यो पत्याउँछ त? एमाले र कङ्ग्रेसले मानव अधिकार विरोधी काम गर्छन्, अधिनायकवादी काम गर्छन्, कसले पत्याउँछ यो? जसले मानव अधिकार कानुनी राज्य स्थापित गर्यो, लोकतन्त्र स्थापित गर्यो, लोकतन्त्रको मूल्य मान्यतालाई आज चाहिँ आफ्नो जीवन बनायो, अनि त्यसले यो मार्छ, गणतन्त्र मार्छ? यो अर्थमा व्याख्या गर्नु यो बेकारको कुरा हो। यो कसैले नपत्याउने कुरा कसैले नगरेकै राम्रो के, पत्याउँदैन यो कुरा। यस्ता विषयमा बहस गर्नु जरुरी पनि छैन। फेरि पनि भन्छु म, संविधानको हिसाबले हेर्नुहुन्छ भने संविधानमा कुनै राष्ट्रिय सरकार भन्ने छैन, तर हामीले यो सरकारलाई राष्ट्रिय सरकारको स्वरूप दिने उद्घोष गरे हो नि। किनभने स्वरूप दिने दुईटा ठुला दलले मात्रै कानुन संशोधन गर्ने भन्ने अर्थमा होइन। त्यो कानुन संशोधन गर्दा माओवादी लगायतका अहिलेका यी सबै अरू साना दलहरूको पनि सहमतिमै गर्ने हो। समय लागोस्, एक वर्ष लागोस्, 1.5 वर्ष लागोस्, तर हामी सहमतिमै कानुनभित्रका केही हिरोहरू संशोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ।
प्रतिपक्षले जुन आरोप लगाइराखेका छन् यो समीकरणका बारेमा, तपाईँहरू भन्नुहुन्छ राष्ट्रिय सहमतिको सरकार, संविधान संशोधनका कुरा, विकास समृद्धिका कुरा, देखाउने र चपाउने फरक छ, सेटलमेन्टको लागि यो सरकार बन्यो, आरोप यस्तो छ कि तपाईँहरूलाई?
होइन, यस्तो छ, यो आरोप लाउने भाष्यबाट पनि अब यो देशलाई मुक्त गर्नुपर्छ कि। म फेरि पनि के भन्छ, पोजिटिभ सोच्नु पऱ्यो कि हरेक कुरामा शङ्काभित्रै जीवन धान्ने चाहिँ प्रक्रियाको आरम्भ गर्नु हुँदैन क्या।
त्यही त पोजिटिभ सोच्न दिने ठाउँ।
शङ्कै शङ्का गरिरहेको छ, त्यसैमा खेती गरिरहने होइन। त्यो त के हुन्छ भने यो शङ्का भन्ने चिज कस्तो भने अगाडि एउटा इँटा राखिन्छ, अर्को इँटा थपिन्छ, थप इँटा गाह्रो थपिँदै थपिँदै गएपछि वरतिर परतिरको मान्छे त टाउकोबाट माथि उचालेर हेर्नुपर्छ नि।
शङ्का होइन क्या, हामीले विश्वास गरेर हेरौँ न।
होइन, प्रतिपक्षमा हुँदाखेरि त तपाईँहरूले पनि त शङ्का गर्नुहुन्थ्यो नि।
होइन ए भाइ, यो लामो कोर्स
प्रतिपक्षका पक्नु सत्तामा गएपछि बोली नै परिवर्तन हुने रहेछ त, होइन त? प्रतिपक्षमा हुँदा एउटा भाषा, सत्ता पक्षमा गएपछि अर्को भाषा भन्ने त हुँदैन होला नि त।
फेरि होइन भाइ, यस्तो नि त, प्रतिपक्षमा हुने र सत्ता पक्षमा हुँदा भाषा परिवर्तन हुन्छ, किनभने आज हामी गर्ने ठाउँमा छौँ, हिजो हामी अर्कोले गरेको हेर्ने ठाउँमा थियौँ, फरक परेन भन्नुहोस्।
जेलसी हुन्थ्यो
त्यस्तो अर्थमा सत्ताकै कुरा मात्रै नगरौँ न, सत्ताको मात्रै कुरा नगरौँ के देशको कुरा गरौँ।
होइन? राजनीति त्यस्तै देखिएको छ त सर।
राजनीतिक पार्टी त देश र जनताका लागि खोल्या हो नि,
ए, देश र जनताका लागि हो,
अनि के का लागि खोल्या त पोलिटिकल पार्टी?
आफू बन्नलाई भन्छन् फेरि बाहिर।
यो चिजको यस्तो भाष्य हामीले क्रिएट, यो नेगेटिभ भाष्य हो, यसले पिपुललाई फ्रस्ट्रेट बनाउँछ।
होइन, देखिएको कुरालाई पिपुल फ्रस्ट्रेट त्यही भएर भनेको छ कि तपाईँहरूले भन्नुभएको छ कि आम जनतालाई दिने डेलिभरी।
हेर्नुहोस् है, म तपाईँलाई म भन्छु, होइन होइन हो, डेलिभरीभित्र तपाईँलाई के हुन्छ भने दौडिनु भएन क्या, जे पायो त्यहीमा दौडेर त कहाँ पुगिन्छ त नि। हामीले त यहाँ त चेन्ज ल्याउनु पऱ्यो नि। चेन्ज ल्याउँदा इकोनोमिक परिवर्तन कसरी ल्याउने हो, रोजगारी बहस त त्यहाँ गर्नु पऱ्यो, रोजगारी सिर्जना गर्ने कसरी हो, होइन, शान्ति स्थापना गर्ने कसरी हो, स्थायी शान्ति ल्याउने कसरी हो, स्टाबिलिटी, पोलिटिकल स्टाबिलिटी बिना यो कुनै पनि सम्भव छैन, त्यसको स्टाबिलिटी कसरी ल्याउने हो, यो चिजमा बहस गर्नु पऱ्यो त।
त्यसो भए यो सरकार जुन स्थिरताको सरकार हामी 84 सम्म लैजान्छौँ भन्नुभएको छ, त्यसको आधार के हो भन्नुहोस् त?
आधार अब कांग्रेस र एमालेको संसदभित्रको टाउको हो नि, यसको मुख्य आधार त।
त्यही टाउको मात्रै गनेर आधार हुन्छ?
पक्नुहोस्, एउटा त संसदीय व्यवस्थामा टाउको बहुमत नभइकन सरकार बन्दैन, त्यसर्थ यो टाउको बहुमतका लागि दुईटा पार्टी मिलेका हुन्।
बन्दैन।
हामीलाई एक्लै सरकार बनाउन मन थियो नि, सकिएन। एक्लै जनताले हामीलाई म्यान्डेट दिए भए त हामी त एक्लै सरकार बनाउँथ्यौँ नि, हाम्रा पार्टीका मिसन भिजन सबै रेस्पोन्स हामी बोक्थ्यौँ नि, जनताका जतिसुकै आलोचना भयो भने हामी त्यो आलोचनाको लागि सम्बोधन गर्ने रेस्पोन्स हामी बोक्थ्यौँ नि। हामीलाई त जनताले त एब्सोल्युट बहुमत त दिएनन्। नदिएपछि के हो भन्दा मिल्नु पऱ्यो, मिल्दा कहिले माओवादीसँग मिल्नु पऱ्यो, कहिले अर्कोसँग मिल्नु पऱ्यो, अर्कोसँग मिल्नु पऱ्यो, नमिलिकन सरकारै बन्दैन। त्यो खालको कम्बिनेसनमा चाहिँ संसदको जुन कम्बिनेसन नेपाली जनताले प्रस्तुत गर्दै दिइदिनु भयो त्यसले त अस्थिरता निम्त्याइदियो। त्यो अस्थिरताको एउटा ठुलो चक्रव्यूह बेहोर्दै बेहोर्दै जाँदाखेरि पहिलो र दोस्रो दल बाहिर बसेर बस्ने अनि तेस्रो र चौथोले रजगज गर्ने खालको स्थिति बनाऊ। रजगजको कुरा भनेको सत्तामा हुने र गाडी चढ्ने त्यसको मन्त्री प्रधानमन्त्री हुने कुरा मात्रै होइन, किनभने पोलिटिकली स्टाबिलिटीमा व्यवसायीले व्यापारीले ट्रस्ट गर्छन् गर्दैनन्। तपाईँले हेर्नु पनि सेयर बजार त्यो भनेको जनताको विश्वास हो। कांग्रेस र एमालेको सरकार अथवा केपी ओलीको नेतृत्वमा सरकार, विष्णु पौडेल अर्थमन्त्री भएपछि सेयर बजारले एउटा उचाइ लियो, त्यो किन लियो?
धितोपत्र बोर्डमा लथालिङ्ग छ, काम गर्न बहुत गाह्रो छ भनिराखेका छन्, सेयर बजार उक्लिराखेका छ।
होइन ठिक छ,
यो दीर्घकालीन होइन के सर?
होइन होइन सुन्नु सुन्नु
तपाईँहरूले अल्पकालीनमा नरमाउनुहोस् न। जनतालाई भन्नुहुन्छ सोच्न पर्छ, यही नेगेटिभतिर नजानुहोस्। जनता के गरोस्? आम जनता, मैले त्यही भएर भनेको डेलिभरीको कुरा तपाईँहरूले सात बुँदे गर्नुभयो, सरकारले ए जनता हो हामी यो यो गर्दैछौँ है, तपाईँले भन्नुभएको बेस भनेको दुईटा टाउका मिलेका छन्, कांग्रेस र एमाले मिलेका छन्, त्यो नै बेस हो भन्नुभएको छ।
होइन
तपाईँले यो भन्दै गर्दाखेरि आम जनताले के खोजेको छ भन्दाखेरि छिटो आउटपुट खोजिराखेको छ। जनतालाई हामी यो यो गर्छौँ भन्दै गर्दाखेरि अहिले मार्केटमा जानुहोस्, महँगी छ, हेत्तेरी यो सरकार आएपछि महँगी भयो, पर्खनुहोस् है, सामान्य मान्छेले बुझ्ने। पेट्रोलियम पदार्थ 2 रुपियाँ घट्यो भने 5 रुपियाँ 2-4 दिनपछि फेरि बढ्छ भनेको उपभोक्ता भनेको आम जनता हो, त्यसले पाउने सेवा सुविधा डेलिभरीको कुरा, गभर्मेन्टको डेलिभरीको कुरा कहाँनिर के छ भन्न खोजे के तपाईँहरूले त्यसका लागि न्यूनतम साझा कार्यक्रम ए जनता हो हामी यो गर्दैछौँ यसो गर्दैछौँ भन्न पर्ने होइन र?
होइन म सुन्नुहोस् है, म पहिलो कुरा आम पिपुललाई पनि म के भन्छु भने नि, आम पिपुललाई के हामीले देशको अवस्था के छ सबैले जान्नुपर्छ,
के छ त्यसको अवस्था?
आजको अर्थतन्त्र कुन पोजिसनमा छ बुझ्नुपर्छ। हामी शिक्षा स्वास्थ्य राष्ट्रबाट प्रोभाइड गर्न सक्ने ठाउँमा छौँ त छैनौँ नि। आज तपाईँले सरकारका ठेक्काको पैसा दिन नपाएर मान्छे सुसाइड गरेर मर्ने स्थितिमा सरकारको जिम्मा ल्यायो हामीले। कोरोना र चाहिँ भूकम्पले प्रताडित भएको देश आजसम्म चाहिँ उठ्न सकेका छैन। यो त सत्य हो नि। हाम्रो देशमा कोही मान्छे आफ्नो देशको कृषि, आफ्नो देशको टुरिज्मभित्र हामीले चाहिँ अभ्यस्त बनाउन सकेका छैनौँ। हाम्रो इस्यु त त्यहाँनिर हो नि। नेपालको अर्थतन्त्रलाई, राष्ट्रिय पुँजीलाई डेभलप कसरी गर्ने, जब मान्छे नेपाली, अल नेपाली कहीँ न कहीँ उसको उद्यमशीलतामा लाग्छ र त्यसले राज्यलाई कर तिर्छ भने राज्य बलियो हुने त हो। राज्य नत्र कहाँबाट बलियो हुन्छ? राज्य बलियो नभइकन राज्यबाट प्रोभाइड गर्ने सेवा प्रवाह हुनसक्छ? भ्रम सरेर हुँदैन है। म यसो गर्छु उसो गर्छु उसो गर्छु भनेर मात्रै हुँदैन। अब गर्ने समय हो। यो रियालिटी, देशको रियालिटी पिपुलले बुझ्नुपर्छ। त्यसको निमित्त अहिलेको राजनीतिक अस्थिरताले कति ठुलो समस्या खडा गरेको छ। पार्टीका पसल नेपाली जनताले धानिदिन सक्छन् अहिले? कतिवटा पार्टीका पसल धानिदिने हो? यो पार्टी यत्रो बरर उठेका पार्टी चाहिएछ अहिले नेपाललाई?
भनेको संविधान संशोधनको कुरा गर्दै गर्दा टु पार्टी सिस्टम बहुदलीय व्यवस्था हो कि यो दुई दलीय व्यवस्था गर्न खोज्या तपाईँहरू?
होइन, सुन्नुहोस् है,
होइन, बाहिर साना दलहरूले भन्ने कुरा यो के हो?
होइन यस्तो छ है, एउटा कुरा के हो भने हामीले अहिले दुई दलीय सिस्टम भनेर भनेका छैनौँ। हाम्रो पार्टीले औपचारिक रूपमा कुनै निर्णय गरेको पनि छैन। हामीले एउटा चिज भनेका छौँ, राजनीतिक स्थिरता। राजनीतिक स्थिरताबाट मात्रै समृद्धिको यात्राको गति प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हाम्रो स्पष्ट पार्टीको लाइन हो, प्रष्ट हुनुपर्छ। त्यसका निमित्त हामीले स्पष्ट अगाडि सारेका छौँ, राजनीतिक स्थायित्व एक, आर्थिक समृद्धि र विकास, त्यसको नेतृत्वमा आर्थिक समृद्धि र विकासको एजेन्डा 25 वर्ष एजेन्डा हामीले अगाडि सारेका छौँ। तेस्रो भनेको नेपालमा देखिएका सीमा विवाद र राष्ट्रिय स्वाधीनताको रक्षा र राष्ट्रियताको कुरा हो। चौथो भनेको सामाजिक न्याय र समानताको कुरा हो। र पाँचौँ भनेको यसका निमित्त बलियो पार्टी सङ्गठन निर्माण र जागरणको अभियान हो। हामीले यो भनेको के भने एमालेको नेतृत्वमा राजनीतिक स्थायित्वको कुरा भयो भने हामीले गर्न सक्छौँ भनेर नेपाली जनतालाई भने हो पक्का कुराले।
भएको 79 को माघ 14 गतेदेखि होला सायद सुरु गरेको मिसन 84 अन्तर्गतको यो सत्तारोहण हो तपाईँहरूको?
ए भाइ, हामीले त नेपाली जनतालाई ढाँटेका केही छैनौँ नि।
छैन, छैन।
हामीले त यो ढाँटेर चलाउने पार्टी हो र झुक्क्याउने चिज हो र? हामी यो मुलुकको नेतृत्व गर्न चाहन्छौँ। हामीले 79मै केपी शर्मा ओलीको नेतृत्वमा एकपटक देशको काँचुली फेर्ने अभियान आरम्भ गरौँ भनेर जनतासँग भोट मागेका हो हामीले।
पर्खनुहोस् न, हामी ल कांग्रेस माओवादी मिलाउन्, हामी प्रतिपक्षमै बस्यौँ, हामी मिसन 84मा छौँ, हामी जनताको घर दैलोमा जान्छौँ, 84मा हामीलाई बहुमत दिनुहुन्छ, हामी 84मा मात्रै सत्तामा फर्किन्छौँ भन्ने यही एमाले होइन र?
होइन, यो यस्तो हो क्या, यो सत्ता सरकार भनेको चाहिँ हामीले जबरजस्ती हामी हुन्छौँ भनेको होइन कि मुलुकले माग्यो नि।
कसरी माग्यो? 81 असार 17 गते राति त्यस्तो के आइलाग्यो र त्यसरी माग्या थियो होइन?
तपाईँलाई सुन्नुहोस् होइन, यसलाई
त्यो पनि कांग्रेस एमालेको ठिक छ र?
होइन, यो कोर्सका विषयमा नेपाली जनता खुसी हुनुपर्ने होइन र? किन शङ्का गरे? कांग्रेस र एमाले सुधार्न नसकेको देश कसैले पनि सक्दैन। ल म आज यही भनिदिन्छु, एमाले र कांग्रेस मिलेर सरकार चलाउँदाखेरि सुध्रिन्छ, सुधार हुन्छ, अर्थतन्त्र पनि सुध्रिन्छ, विश्वास जागृत हुन्छ, राजनीतिक स्थायित्वको फिलिङ्स आउँछ र त्यहाँभित्र देशलाई ठिक ढङ्गले लान सकिन्छ भन्ने विश्वासका साथ हामी सरकारमा गयो। हामीले सकेनौँ भने नि कसैले पनि सक्दैन, किनभने हामीले देखिसक्यौँ नि, हेरिसक्यौँ नि, कसले सक्छ?
ए कसैले पनि सक्दैन। अब भनेपछि तपाईँहरूलाई if but
त्यो चुनौती हामीले बोकेकै छौँ त।
ओके. त्यसो भए अर्को कुरा छ तपाईँले यहाँनिर कस्तो छ भन्दाखेरि बाहिर समाचारमा आएका कुरा र आम जनताले उठाएका कुरा म तपाईँलाई सोध्दैछु। सत्ता सहकार्यको भागभण्डालाई लिएर कांग्रेस र एमाले बीच अलिकता तिक्तता निस्किराखेको छ। आफ्नो मातहत र आफ्नो अनुकूलको मान्छेलाई चाहिँ सरुवा बढुवा, त्यो पनि यति धेरै मात्रामा कि दुई सातामा 22 जना सचिव यताउता, साउन 31 गते 59 जना सहसचिवहरू यताउता, त्यस्तै गरी राजदूतहरूमा क्षमतावान भन्दा पनि पोलिटिकल्ली, यो सबै कुरा हेर्दाखेरि चाहिँ यो भागभण्डामा को विषयमा दुई दलबीच फेरि तिक्तता सुरु भइसक्यो भन्छन्।
अब यसमा मैले स्पष्ट पार्छु है, आर्मीमा, पुलिसमा, ब्युरोक्रेसीमा पार्टी कहाँ छ? पहिले म भन्छु क्या, यो पार्टी छ भनेर व्याख्या गर्नु नि आफैमा गलत कुरा हो। बाहिरको मान्छे कुनै काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता ल्याएर सेटअप गरे हो र?
ए सर, कानुनी रूपमा तपाईँहरूले बोल्न मिलेन होला।
पढ्नु म भन्दैछु, सेटअप गरे हो र?
विभिन्न ट्रेड युनियनका नाममा कर्मचारी कति छन् तपाईँहरूको भन्नुहोस् त?
होइन, कुन मन्त्र सुन्नुहोस् न फेरि,
हाम्रा कांग्रेस एमालेका कर्मचारी धेरै छन् कर्मचारी तन्त्रमा।
ए भाइ
अब काम राम्रो हुन्छ, विश्वास जाग्यो, कांग्रेस एमाले मिले, अब गतिले अगाडि बढ्छ भन्ने तपाईँहरू नै होइन र?
होइन, यो नारायणजी, म एउटा कुरा यो पनि हामीले भाष्य क्रिएट गर्नु हुँदैन है।
कर्मचारीलाई राजनीतिक दलको भनेर डिभाइड गर्न थाल्यौँ भने नि होला, भोट हाल्ने त उसको राइट हो, भोट हाल्छ, कहीँ समर्थन गर्ला होइन। हामी पनि के छ भने आज पोलिटिकल पार्टीको लिडरको रूपमा म आज उपस्थित छु, कुनै राज्यको जिम्मा लिएँ भने म राज्यको मान्छे हुन्छु, मैले त्यो राज्यको साझा भएर उभिनुपर्छ। त्यसका आफ्नै मर्यादाहरू छन् कि ब्युरोक्रेसी कुनै पार्टीको नाममा उसलाई लेपन लगाउनु हुँदैन कि कुन मन्त्रालय सानो कुन मन्त्रालय ठुलो, के हो यो भने के हो? त्यो त राज्यको स्ट्राटेजिक प्लान हो। मान्छेलाई यता सार्ने उता सार्ने त्यो त राज्यले गर्न सक्छ, सरकारले गर्न सक्छ। त्यो चिजमा कुनै पार्टीको पोलिटिकल भागबन्डाको इस्युको विषयमा बस चलाउनु पनि हुँदैन, त्यो बसलाई निषेध गर्नुपर्छ हामीले। सरकारको इन्टरनल कुरा हो नि त्यो, कुन सचिवलाई कहाँ लगेर काम लाउने भन्ने कुरा सरकारको कुरा के त्यो पोलिटिकल पार्टीको चाहिँ सचिव भएर उपस्थित हुने हो? भोट कहाँ हाल्छन् यो सरकारको विषय होइन। कर्मचारीको सरुवा, कर्मचारीको व्यवस्थापन, पुलिसको व्यवस्थापन, आर्मीको व्यवस्थापन, सशस्त्रको व्यवस्थापन, यो राज्यका इकाइहरूको व्यवस्थापन कसरी गर्ने, राज्य कसरी चलाउने भन्ने कुरा त्यो सरकारको आन्तरिक मामिला हो। त्यो मामिलामा कसैले कुनै पार्टी आग्रह पूर्वाग्रह भन्ने भाष्य क्रिएट गर्नु हुँदैन। यो हामीले यो गलत कुरा हो।
अब त्यसो भए ठिक छ, मैले अघि सत्ता सहकार्यको भागबण्डालाई लिएर कांग्रस–एमालेको किचलो भने संसदमा कङ्ग्रेसकै सांसदहरू बोल्नुहुन्छ कि बक्यौता छुट दिन सकिन्न, एक सुका पनि छोड्नु हुँदैन, विभिन्न प्रकरणमा माथिको छानबिनलाई ओझेलमा पार्ने वा रोक्ने काम स्वीकार्य हुँदैन, रातारात मिल्यो, एकअर्काका भ्रष्टाचार ढाकछोप गर्न कांग्रस–एमाले मिले भन्ने आरोप यो सबै भइसकेपछि सरकारले आश्वस्त पार्नुपर्छ जनतालाई, आम नागरिकलाई आश्वस्त पार्नुपर्छ भनेर कङ्ग्रेसका सांसद बोल्दै गर्दा यो विषयलाई हामी कसरी बुझौँ?
होइन, यस्तो छ, यसलाई एउटा कुरा के छ भने इकोनोमिक पोलिसी सरकारले फरक समयमा फरक फरक ल्याउन सक्छ। तपाईँलाई म यति भनौँ, कहिलेकाहीँ मान्छेले यो करको प्रक्रियाभित्र नआएका पैसाहरू राज्यको प्रणालीभित्र ल्याउने पोलिसी अपनाउनु पर्ने हुनसक्छ। किनकि ठुलो क्षेत्रमा यो लिगल प्रोसेसमा नआएका पैसाहरू घरभित्र मुठाका मुठा थन्केर बसे, ऊ बाहिर निकाल्दा पनि निकाल्दैन, उसलाई कुनै आरोप लगाउने ठाउँ पनि छैन भने के गर्ने त भन्दा राज्यले कुनै स्ट्राटेजी बनाउँछ। तिमी राज्यको मेजर अब आज डेभलपमेन्टको क्षेत्र के त? कृषि हो, टुरिज्म हो, ऊर्जा हो भने ऊर्जा, कृषि र टुरिज्ममा लगानी गर, तिम्रो आय स्रोत हामी अहिले खोज्दैनौँ भन्न सक्छ कहिलेकाहीँ। त्यसको अर्थ के हो भने लुकेर बसेका पैसाहरूलाई राज्यको प्रणालीभित्र, ब्याङ्किङ प्रणालीभित्र ल्याउन खोज्या हो। अब यसो गर्यो भने ओ त्यस्ता छुट दिने भनेर व्याख्या गर्नु हुँदैन। जस्तो तपाईँले बाँकी बक्यौताको कुराको विषय पनि यहीसँग जोडिन्छ। हिजो पटक पटक चाहिँ तागिता गर्दा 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 पैसा तिरेनन् भने मान्नुहोस् उनीहरूको फ्याक्ट्री बन्द भयो, उद्योग बन्द भयो, त्यहाँ भएका रोजगारहरू सबै समाप्त भए, युवाहरूले पाएका रोजगार पनि त त्यहाँ सयौँ मान्छेको रोजगार गयो भने अब त्यो बन्दै गरेर किन राख्यो त उसले भन्दाखेरि उसले नसकेरै हो नि त। त्यसलाई एकपटक रनिङ गराएर पैसा फेरि त्यसको बक्यौता परिपूर्ति गर्ने पोलिसी राज्यले बनायो भनेर ए त्यहाँ राँट रोइलो गर्नु हुँदैन। त्यो राज्यको स्ट्राटेजी हो, त्यसको रेस्पोन्स राज्यले लिन्छ नि, होइन र?
राज्यले तिर्दिन्छ?
तिर्दिने होइन उसलाई पख्नु
2 महिना एउटा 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 नागरिकले, एउटा जनताले, एउटा मानिसले, एउटा सामान्य मानिसले 2 महिना बक्यौता तिरेन भने बिजुली लाइन काटिन्छ सर, तपाईँहरू जोड दिनुहोस् भन्दै हिँड्नु भएको छ, यस्तो पनि हुन्छ?
तपाईँलाई भन्नुपर्ने। अब यसमा पनि सुन्नुहोस् है, यसमा पनि म तपाईँलाई भन्छु, राज्यको कर तिर्ने स्रोत कहाँ हो भन्नुहोस् त? राज्यको रोजगार दिने ठुलो क्षेत्र कहाँ हो? उद्योग हो नि। उद्योगै सबै डुब्यो भने त कर तिर्ने ठाउँ पनि हुँदैन। जस्तो तपाईँलाई भन्छु म,
त्यसो भए सहुलियत दिनुहोस्, तपाईँहरूले छुट्टै रेट दिनुहोस् उहाँहरूलाई, बक्यौतै नतिर्नुहोस् भन्ने हुन मिल्छ?
पहनुहोस् म भन्दैछु ऋण पहनुहोस् भन्दा नतिर्नुहोस् कहाँ भनेको छ र? नतिर्नुहोस् कसले भन्यो? सरकारले भन्यो?
पर्खनुहोस् न, लेखा समितिको सभापति एमालेकै हुनुहुन्छ एकजना, पर्खनुहोस्, अध्ययन फेरि अध्ययन गर्न खोजिराखेका छ, मुठाका मुठा फाइल पुरै पर्खनुहोस् न, पुरानै निर्णय हो, लेखा समितिले गर्यो, प्रतिनिधि सभाबाट अनुमोदित निर्णय पनि हो, त्यसलाई चुनौती दिन खोजेर दुई दुईवटा मन्त्री परिषदले गरेको सर्वोच्चको फैसला छ, केही विषय विचाराधीन छन्, यस्तो विषयमा फेरि तपाईँहरूले चाहिँ अध्ययन गर्न खोज्नुको अर्थ के हो?
पढ्नु फेरि यो होइन, फेरि
प्रतिपक्षले लगाएको आरोप सही भएन, तपाईँहरू बिचौलिया बनेको सरकार हो।
होइन, के ल भन्नुहोस्, म किन गर्यो त? तिनीहरूसँग के पैसा खान खोज्यो सरकारले? मैले एउटा प्रश्न गर्छु क्या, किन गर्यो त? के देश बर्बाद पार्न गर्यो? यो सरकार बर्बाद पार्नलाई बन्या हो? किन गर्यो? के त्यो उद्योग समाप्त पार्दैन गरे हो? किन गर्यो? यसको शङ्का के आधारमा गर्ने हो? इकोनोमिक फङ्सन त गर्नु पर्यो नि सरकारले। इकोनोमिक फङ्सन गर्नको लागि सरकारले बेला बेला आफ्ना स्ट्राटेजीहरू परिवर्तन गर्ने कुरा उसलाई छुन खानै नदिने, त्यसको दोस्रो जसको भागीदार त सरकारले लिन्छ त। त्यो उद्योग सञ्चालन भएर त्यसले बकौता तिरो भने त्यसको स्ट्राटेजी कहिलेकाहीँ बन्द गर्ने स्ट्राटेजी बनायो होला सरकारले हिजो, त्यो बेठिक गरो भन्नु हुँदैन। अब आज बन्दै भएर बस्यो, त्यसलाई खुलाएर फेरि पैसा कमाएर तिर्ने स्ट्राटेजी बनायो होला, कहिलेकाहीँ बैङ्कबाट लोन दिने स्ट्राटेजी बनाउँछ होला। हे भाइ, सरकारले इकोनोमिक पोलिसी फरक फरक ढङ्गले लिन सक्छ नि, सरकारलाई काम गर्न दिनु पऱ्यो नि, त्यसको जस र अबजसको भागीदार हुने समय त पर्खिनु पऱ्यो नि। त्यो अझै अहिलेको सरकारको स्ट्राटेजीले ती सबै बकौताहरू उठाउन पो खोज्या हो कि, बुझ्नु पर्दैन। अनि त्यसलाई चाहिँ हरेक कामलाई ब्लक गर्ने, हिजोको सरकारले गरेको स्ट्राटेजी र आजको सरकारले गरेको स्ट्राटेजीमा केही अलिकति परिवर्तन आयो, त्यो सरकारको निरन्तरता हो। हिजोको त्यो स्ट्राटेजी थियो, आज अर्को स्ट्राटेजी अपनाउन सक्छ नि त। त्यसको अर्थ त्यसलाई नेगेटिभै आँखाले हेरिरहने, विश्वास गर्नु पऱ्यो नि। आज केपी शर्मा ओलीको नेतृत्वमा के केपी ओलीलाई के यो देश बर्बाद पारेर हिँड्न मन छ? यो सरकारलाई आफू असफल हुन मन छ? किन असफल हुने ल भन्नुहोस् तपाईँ। अनि यो रेस्पोन्स त सरकारलाई दिनु पऱ्यो नि। अनि यसको अर्थमा अनेक खालका बखडाबाजी गरेर त्यसलाई चाहिँ कामै गर्न नदिने कुराको बाटोमा लगेर हुन्छ त? यो विश्वास पनि हो एउटा।
समाज तपाईँहरूले यस्तो नकारात्मक सोचमा अगाडि बढाइदिनु भयो, यस्तो राजनीति त्यो मनोवैज्ञानिक त्यो मेन्टालिटी बनाइदिनु भयो समाजको कि अहिले यस्तो क्वेसन गर्न हामी बाध्य छौँ कि कामै नगरेको कामै नभएको त होइन नि। तर भाष्य के भयो भन्दाखेरि नेपालका दलहरूले, नेताहरूले, नेतृत्वले बिगारे, खत्तमै बनाए।
हो, यो भाष्य क्रिएट गर्ने दिशामा जानु हुँदैन। यसमा मिडिया जगतको, आम युवाको, सामाजिक सङ्घ संस्थाहरूको भूमिका पोजिटिभ हुनुपर्छ। नेगेटिभ आँखाले हेरेर संसार बन्छ
ए सर, तपाईँहरू प्रतिपक्षमा बस्नुहुन्छ, तपाईँहरूसँग हामी 1 to 1 कुराकानी गर्छौँ, तपाईँहरूले त्यही नेगेटिभ भरिदिनुहुन्छ, यो सरकारले के गर्यो र हे खतम हो भन्नुहुन्छ।
होइन
तपाईँहरू सत्तामा जानुहुन्छ, यति मिठा कुरा गर्नुहुन्छ, कसका कुरा बिलिभ गरौँ?
होइन होइन, सुन्नुहोस् है,
आम जनताले तपाईँहरूले डेलिभरीको कुरा मैले अघि ल्याएको थिएँ, तपाईँले अहिले जति पनि कुरा गर्नुभयो नि सर, मैले एउटा मात्रै भन्न खोजेको, तपाईँहरू मिल्नुभयो, केही गर्न तपाईँहरू मिल्नु भएको छ, देशलाई निकास दिन मिल्नु भएको छ, फ्रस्ट्रेसन भयो आम जनतामा, साना दलले अति नै गरे भनेर तपाईँहरू मिल्नुभयो, एउटा पाटो भयो।
अहिले पनि
तर यसलाई डेलिभरी सुरुवाती जुन हुन्छ नि, मर्निङ सोज the day, सरकारले गरेका जुन काम कारबाहीमा अहिले जति पनि टिका टिप्पणी भइराखेको छ, तपाईँले अघि भन्नुभयो सच्याउनुपर्छ यदि बिग्रेको हो भने, चाहे त्यो नियुक्तिका कुरा हुन्, चाहे ती यी सुशासनका कुरा हुन्, यी कुरामा अगाडि बढेको देखिएन भनेर चाहिँ अलिकता चिन्ता छ कि चिन्ता र चासो छ।
होइन, अहिले
त्यसका लागि आम जनतालाई न्यूनतम साझा कार्यक्रम दिनुपर्ने होइन र
होइन, कति समय भयो सरकार बनेको के भन्नुहोस् है।
एक महिना बढी भयो।
सरकारले वर्कआउट गर्ने काम गर्नु त यत्तिकै हावामा कुदेर त हुँदैन नि त। पहिले त बिग्रेका चिजहरू छन्, सबै पाट पूर्जा व्यवस्थितै गर्नु पर्यो होला। गाडी लिएर हिँड्ने, गाडी चेकै नगरिकन दौडेर घोषणा गरेर हुन्छ त? अब त कसैले पत्याउँदैन नि, हामीले जे भन्नु त्यही हुने कुरा गर्नु पऱ्यो नि। हामी यतिसम्म गर्न सक्छौँ भन्नु पऱ्यो नि, भन्नका लागि अलिकति समय चाहियो होला नि त।
होइन, तपाईँहरूले भन्नुहुन्थ्यो नि त एमाले नेतृत्व आयो अथवा दुईटा ठुला दल मिले भने जादुको छडीले छ्याप्पै परिवर्तन हुन्छ।
कहिल्यै भनेको छैन मैले, सुन्नुहोस् है, होइन होइन, त्यो फेरि अहिले भनेको एउटा विश्वास क्रिएट गर्ने कुरा हो।
ओके,
सुन्नुहोस् है, अहिले भनेको दुईटा ठुला दल मिले, यो सरकार अब स्टेबल सरकार हो, यसले संविधान संशोधन पनि गर्न सक्छ, अरू दललाई पनि ट्रस्टमा लिन सक्छ, यसले लोकतन्त्रप्रति यसले घात गर्दैन, यो इतिहास बोकेका दार्शनिक जगभित्र उठेका पार्टीहरू हुन् र यिनीहरू मिलेर चलाएको विषयवस्तु राम्रो हो भन्ने कुरा जनताको बिचमा एउटा आम विश्वास अहिले क्रिएट हुने हो।
अब विश्वासपछि अब हामीले गर्ने के हो भन्ने कुरा त अब हामीले त एउटा राम्रो वर्कआउट गरेर जे हुन्छ जे गर्छौँ नि त्यो कुरा त हामीले व्यवस्थित ढङ्गले भन्नु पर्यो नि।
त्यही त चर्चा चलिराखेको छ संसदका समेत।
हो, व्यवस्थित ढङ्गले गर्न दिन पर्यो के
ओके ओके ठिक छ। संसदमा भ्रष्टाचार सम्बन्धी हदम्यादका कुरा, त्रिवीको लफडा, यी सबैहरू देखिराखेको छ कि भनेको सुशासन जब कायम गर्नको लागि पोयो मिल्दैन भनौँ न, आम नागरिकले बुझ्ने भाषामा सिस्टम मिल्दैन, सुशासन कायम हुँदैन। कानुन बनाउन खोज्दै हुनुहुन्छ, हदम्यादका कुरा गर्नुभएको छ। शिक्षा क्षेत्र जस्तो ठाउँमा पुरै राजनीतिकरण छ। तपाईँकै मन्त्रीले भन्नुभएको छ, ए गृहमन्त्रीज्यू सुरक्षा चाहियो त्रिवीमा। यो लफडा के हो
होइन। यो त किन कुनै पोलिटिकल पार्टीले सँग जोडेर पनि हुँदैन, यो बेठिक कुरालाई बेठिकै भन्नुपर्छ।
भन्नुहोस् न, नडराइकन भन्नुहोस् न।
त्रिभुवन सुन्नुहोस् न, विश्वविद्यालय स्मुथली चल्न पाउनुपर्छ। स्टुडेन्ट पढ्नुहोस् भन्छ, म स्टुडेन्ट मुभमेन्टको नेतृत्व गरेर आएको मान्छे म पनि हो।
चल्या छ हो, त्यही भएर यो प्रश्न गर्दैछु तपाईँलाई।
कसरी अब बेला के हो गरेर देखाउने बेला हो। विश्वविद्यालयले गरेको काम पनि सरकारसँग जोडिन्छ, त्यसो कुलपति प्रधानमन्त्री हो, सत्य हो नि। यो सरकारको रेस्पोन्सको कुरा हो। यहाँ बखेडा गर्ने, बार्गेनिङ गर्ने कुरा जो कोहीले गरे पनि त्यो कुरा बेठिक छ, त्यसरी जानु हुँदैन।
जो कोही होइन, कङ्ग्रेसकै विद्यार्थी नेताहरू भन्ने आरोप आइराखेको छ।
त्यो जो कोहीले गरे पनि मैले यो वा त्यो भन्ने कुरा छैन, होइन। पार्टी हुने बित्तिकै, सङ्गठन हुने बित्तिकै ती सबै दुधले नुहाएका हुन्छन् भनेर व्याख्या गर्नु हुँदैन। कानुनको दायराभित्र सबैले आउनुपर्छ। मैले बेठिक गरेँ, म पार्टीका नाममा मैले सेबो नि, मैले अपराध गरेँ, मैले करप्सन गरेँ, मैले आर्थिक अनियमितता गरेँ, मैले बेठिक काम गरेँ भने त यो राज्यले मलाई दण्डित गर्नुपर्छ नि। म पार्टीका नाममा यो फलानु पार्टीले गरा अराएको हुन्छ मलाई, यस्तो अर्थमा बुझ्नु हुँदैन। अपराधको कुनै पार्टी हुँदैन, बेठिक कामको कुनै पार्टी हुँदैन। बेठिकलाई राज्यले नियन्त्रण गर्छ, नियन्त्रण गर्नुपर्छ जसले गरे पनि। यसमा कुनै चाहिँ दुविधै छैन नि। अबको हामीले बनाएको राज्य के हो? हामीले लगेर त टोपबहादुर रायमाझी आज जेलमा हुनुहुन्न, यही व्यवस्थाले गरे हो नि। होला भोलि उहाँले सफाइ पाउनु होला, अन्तिम फैसला हुँदा त्यो अर्को पाटोको कुरा छ, तर अहिले त उहाँ आरोपित भएर जेलमै हुनुहुन्छ नि। यही कानुनले यही पार्टीको चाहिँ केन्द्रीय कमिटीको सचिव हो नि, लगेर थुन्यो नि त। भन्नु सबै केले गर्यो? यही कानुनले गरे हो नि। यो कानुनले भोलि जोसुकै मान्छेलाई चाहिँ कानुनी प्रक्रियाभित्र ल्याउन सक्छ। राज्य त सञ्चालन हुने हो नि। विश्वविद्यालय पनि एउटा त्यो व्यवस्थित ढङ्गले विश्वविद्यालय र राज्यको बिचको सम्बन्ध के हो विश्वविद्यालयले पनि राम्रो गरी बुझ्नुपर्छ। सरकारले नीति तथा कार्यक्रम घोषणा गरेपछि नीति तथा कार्यक्रमले खोजेको रिसर्च के हो भन्ने कुरा विश्वविद्यालयको छलफलको विषय बन्नुपर्छ। त्यहाँभित्र भएका कमी के हुन् सुधार्नु पर्यो नि। त्यसले रिसर्चको प्रतिवेदन आफ्नो वर्षको अन्तिममा सरकारलाई चाहिएको रिसर्चको प्रतिवेदन विश्वविद्यालयले हस्तान्तरण गर्ने प्रणाली विकास गर्नुपर्छ। खोइ विश्वविद्यालयभित्र यस्ता चिजहरूभित्र रिफर्म गर्ने हो। त्यहाँभित्र के अरू विभिन्न खालका बार्गेनिङ के के कुरामा अब दुनियाँ अल्मल्ले होइन। म सबै विद्यार्थी नेताहरू र त्यो आन्दोलनरत विद्यार्थीलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई अल्मल्याउने कामतिर हामी लाग्नु हुँदैन है।
होइन, राजनीति त तपाईँहरूले पनि गरेको त्रिभुवन विश्वविद्यालयमा होइन र?
होइन हामीले
तपाईँ पर्खनुहोस् न, प्राज्ञिक थलो हो नि त त्यो त। पछिल्लो समय त्यहाँ टोटल्ली राजनीति भयो, प्राज्ञिक गतिविधि शून्य जस्तै भयो, प्राय शून्य।
होइन, मैले फेरि पनि भन्दैछु, हामीले एक समय मुभमेन्ट हामीले गरेकै हो त। राजतन्त्र फाल्न हामीले काठमाडौँका क्याम्पस अगाडि टायर बाल्ने प्लानरभित्र म पनि एउटा हो। हामीले एक दर्जन टायर चाहिँ क्याम्पस अगाडि लगेर राख्थ्यौँ। बिहान 8 बजे एकैचोटि मुस्लो बालिदिन्थ्यौँ। त्यो मुस्लो सही थियो त, त्यसले कति इन्भाइरोमेन्टलाई पोल्युसन गर्थ्यो होला। तर पनि कहिलेकाहीँ मुभमेन्टको बेला त्यस्ता चिजलाई हामीले कन्सिडर गरेर मुलुकको चेन्ज खोज्या हो, गऱ्यौँ हामीले। तर अब आज त्यो समय होइन, त्यो पोलिटिकल चेन्जको एउटा कोर्स समाप्त भइसक्यो, अधिकारवादी आन्दोलनको समय सकिसक्यो। त्यो एउटा निरन्तर हुने कुरा पनि एउटा अंशमा रहला, आफ्ना अधिकार खोज्दै गर्नुपर्छ, त्यो पार्ट होला। तर हामीले संविधानमा सबै चिज व्यवस्थित गरिसकेका छौँ। अब त्यसलाई हामीले प्र्याक्टिसले जे चिज सन्देश दिन्छ त्यसको ठाउँमा फर्मभित्र केही संशोधन गर्ने ठाउँमा हामी आज बहस गर्दैछौँ, त्यो कुरा हो। त्यसर्थ अब देशको समृद्धिको कुरा हो, रोजगारीको कुरा हो, विकासको कुरा हो, अब यतातिर लाग्ने हो नि। अनि त्रिभुवन विश्वविद्यालयभित्र आमूल सुधारको कुरा हो।
विश्वविद्यालय र सरकारको सम्बन्धलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा हो। त्यहाँको एकाडेमिक मर्यादालाई एउटा उचाइमा पुर्याउने कुरा हो। त्यहाँका प्राध्यापकहरूले इन्टरनेसनल जसरी अहिले चाहिँ जेएनयुका प्रोफेसरहरूले चाहिँ लाई चाहिँ त्यहाँको गुरु मानेर इन्डियाका पार्टीका लिडरहरूले जसरी चाहिँ भूमिका दिइरहेका हुन्छन्, हाम्रो विश्वविद्यालय पनि त्यो ओज राख्न सक्ने गरी त्यस्तो प्राज्ञिक थलोको रूपमा त्यसलाई विकास गर्ने कुरा हो। त्यता लानुपर्छ नि। अब कहाँ यो लडाइँ र झगडाको विषयवस्तु बनाउने हो र?
बन्यो त।
बनाउनु हुँदैन। मैले सादर अनुरोध गर्न चाहन्छु, त्यो पाटोमा विद्यार्थीहरूलाई नजान अनुरोध गर्छु। र यदि त्यस्तो हो भने कानुनको प्रक्रिया अनुसारको कानुनले राज्यले आफ्नो स्टेप चाल्नुपर्छ, अर्को विकल्प छैन।
अब म पार्टीको आन्तरिक जीवनतर्फ आउन चाहेँ सर। पार्टी ठिक छ,
राम्रो छ, व्यवस्थित छ।
हेर्दा त व्यवस्थित छ, भित्रभित्र आगो सल्किया छ रे।
आन्तरिक प्रतिस्पर्धाका कहीँ आवाजहरू निस्किए भन्ने बित्तिकै पार्टी बिग्रियो भन्नु हुँदैन। त्यो त पार्टीलाई व्यवस्थित गर्नका लागि त्यो त राम्रो कुरा हो नि, यसरी पो लिनु पर्यो त। त्यो त अगुल्टो ठोसठास पारेपछि ज्वाला निस्किन्छ नि। पार्टी जीवनभित्र पनि कहिलेकाहीँ यस्ता कुराहरू छलफल बहसका विषय बनेन भने हामीले पनि कमजोरी के हो थाहा पाइँदैन नि, थाहा पाउनुपर्छ के। यति बुझ्दा हुन्छ।
अध्यक्षज्यूले त गुटबन्दी स्वीकार्य छैन भन्नुभयो।
अनि गुटबन्दी यस्तो हो, गुटबन्दी हामीले हाम्रो पार्टीले गुटबन्दीलाई प्रश्रय दिँदैन। हामी गुटबन्दीको एउटा चक्रव्यूहबाट हामी उठेका छौँ, होइन? त्यो हिजो एउटा खालको पार्टी डिभिजन समेत हामीले भोगेका हो नि त। लामो कोर्स पुरा गरेर आएको पार्टी हो। अहिले हामी काम गर्ने हो, होइन? कामका निमित्त प्रतिस्पर्धा गर्ने हो, दिएको जिम्मेवारी पुरा गर्ने हो। जिम्मेवारी कुनै ठुलो र सानो हुँदैन। जसले जहाँ जिम्मेवारी पाएको छ त्यो पाएको जिम्मेवारीमा कुशलतापूर्वक उसले निर्वाह गर्यो भने त्यही ठुलो हो।
पूर्व राष्ट्रपति विद्या भण्डारी अब एमालेमा फर्किनुहुन्छ, उहाँले राजनीतिक सक्रियता बढाउनुहुन्छ भन्ने बित्तिकै पार्टीका नेताहरू त डराउनु भएको छ।
होइन, एउटा कुरा के हो भने विद्या भण्डारी हाम्रो पार्टीले विकास गरेको नेता हो। उहाँले यो पार्टीमा ठुलो योगदान गर्नुभएको छ। यो पार्टी बनाउन उहाँको पनि यत्तिकै महत्त्वपूर्ण योगदान छ, होइन? एउटा कुरा, यो देशको सर्वोच्च ठाउँमा पुगेर उहाँले यति राम्रो नेसनका निमित्त भूमिका निर्वाह गर्नुभएको छ। हामी सगौरव उहाँलाई धन्यवाद दिन्छौँ,
सम्मान पनि गर्नुभयो अस्ति हिरकमा।
सम्मान गर्छौँ, होइन? हामीले सम्मान पनि गरेका छौँ। हो, उहाँ यो देशको स्थायी अभिभावक हो, एक हाम्रो पार्टीको पनि स्थायी अभिभावक हो। किनकि हामीले होला हिजो राष्ट्रपति हुने भूमिकामा जाँदाखेरि कानुनले दल त्याग गर्नु पर्थ्यो, उहाँले दल त्याग गर्नुभयो भनेर पार्टीको विचार, दृष्टिकोण, सम्बन्ध तोडेको छोडेको त होइन नि, त्यही हुनुहुन्छ नि उहाँ। अब उहाँ पार्टीमा फर्किने, पार्टीमा उहाँको सक्रियता अहिले पनि छ। उहाँको सक्रियता भनेको अर्थ के हो भने गार्जेन्सीको रूपमा उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँलाई फर्काउने हो, फेरि कहिलेकाहीँ के हुन्छ भने फर्किनै हुँदैन भन्ने भाष्य क्रिएट गर्न खोज्छन्, त्यो होइन। राज्यको सेवा सुविधा लिनुहुन्छ कि हुँदैन पार्टीमा फर्किँदा भन्ने बहस गर्न त मिल्यो, त्यो अर्को पाटो एउटा कुरा हो, होइन?
तर पार्टीमा फर्किनै मिल्दैन भन्न त मिलेन नि त।
त्यो मिलेन। पार्टीमा उहाँ फर्किन चाहनुभयो भने उहाँका लागि सधैँ पार्टीको स्वागत छ, समस्या छैन। एक, उहाँ फर्किने कस्तो क्वेसनमा हो भने उहाँ पार्टीभित्रका युवा त्यो नेतालाई तेजोबद्ध गर्न, प्रतिस्पर्धाबाट चुनाव हराउन उहाँ आउने होइन के। यो मैले नेतृत्व लिन त उहाँले पार्टीले प्रस्ताव गर्यो, आम रूपमा उहाँको आवश्यकता महसुस भने उहाँ सधैँभरि हाम्रो रिजर्भ लिडर हो, रिजर्भ लिडर हो।
पार्टी नेतृत्व लिन।
उहाँ जति बेलै पनि पार्टीको सङ्कटका लागि तयार भएर बस्नु भएको छ।
अब एउटा कुरा एमाले भित्र एउटा चर्चा छ कि यो मेरो प्रश्नलाई कतिको तपाईँ मनन गर्नुहुन्छ, एमालेकै नेताले भन्नुभयो कि केपी शर्मा ओली विशेष गरेर एमाले र कांग्रेस अहिलेको 2 वर्ष कार्यकाल केपी शर्मा ओलीको छ, विगतको कार्यकाल सम्झिँदै गर्दा र अहिलेको कार्यकालमा उहाँलाई काम गर्नुपर्ने बाध्यात्मक अवस्था छ, तपाईँले छुट छैन गर्छौँ भन्नुभएको छ।
बस।
अब तपाईँको नेतृत्व कार्यकारीमा रहँदै गर्दा देशलाई हेर्ने कि पार्टीलाई हेर्ने?
होइन, हाम्रो पार्टी एउटा यस्तो व्यवस्थित पार्टी भइसक्यो नि, हाम्रो पार्टी एउटा ब्युरोक्रेटिक संरचनाको फ्रेमभित्र विकास भइसकेका पार्टी हो। सुन्नुहोस् है, यो कुनै भिडले बनाएको पार्टी होइन। नियमित लेभी र शुल्क तिर्ने पार्टी कार्यकर्ताहरूको जगमा उठेको पार्टी हो यो।
लाखौँ मान्छेलाई हामीले सङ्गठित गरेका छौँ। 5.5 लाख त पार्टी सदस्य छन् हाम्रा। सुन्नुहोस् है, कमिटीगत ती सबै मान्छेलाई हामीले कमिटीको संरचनाभित्र एट्याच गरेका छौँ।
तलबै खुवाएर राख्नु भएको मजाले।
जनसङ्गठनहरू तलबको कुरा छैन है, फेरि पख्नुहोस् म चाहिँ जनसङ्गठनहरू 23वटा जनसङ्गठन, त्यसका सेलसम्म कमिटी र अधिवेशनहरू हुन्छन् हाम्रा।
होइन, बाहिर आएको चर्चामा कुरा गरे।
हाम्रा व्यवस्थित पार्टी संरचनाभित्र उठेको त्यो जगभित्र बलेको पार्टी हो हाम्रो। यसमा कसैलाई लोभ लागोस्, हामीलाई केही त्यसमा सरोकार छैन, होइन। हामी डिजिटल्ली पनि हाम्रो पार्टीले आफूलाई व्यवस्थित गरिसकेका छ। हाम्रा सबै अनलाइनभित्र हामी हाम्रा सदस्यहरूको फ्रेमवर्क र इन्फर्मेसन हामीले सेट गरिसकेका छौँ। आज अहिलेको आधुनिक दुनियाँलाई पनि हामीले क्याचअप गरिसकेका छौँ। यसमा पनि अरूले डाहा गरून्, हामीलाई यसमा सरोकार छैन हो। हाम्रो जस्तो पार्टी संरचना हुने हो भने मान्छेले आफूलाई धेरै ठुलो शक्तिशाली ठान्थ्यो होला। हामीले शक्तिशाली होइन, हामीले जिम्मेवार ठानेका छौँ, यति मात्रै कुरा हो। यसर्थ म भन्दैछु, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पार्टीलाई कति समय दिन सक्नुहुन्छ, उहाँले दिने समय भए हामीलाई पुग्छ। हाम्रो पार्टी संरचना, पार्टीका अरू पदाधिकारी हुनुहुन्छ, अरू पार्टीका चाहिँ जिम्मेवार पूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँबाट पार्टी चाहिँ कम्प्लिटली पार्टी त मुभ भइरहेको छ नि, पार्टी केन्द्रीय कार्यालय सञ्चालन भइरहेछ नि, हामी त्यहाँ बसेर काम गरिरहेछौँ नि।
सक्नुहुन्न है। तपाईँ कार्यकारी बस्नुहोस्, 2 वर्ष काम गर्नुहोस्, उमेरले पनि साथ दिएको छैन, स्वास्थ्य पनि त्यस्तै छ।
होइन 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 फेरि
तपाईँ राज्यलाई नै हेर्नुहोस्, सरकार नै हेर्नुहोस्, पार्टी अर्कोलाई दिनुहोस् भन्न सक्ने तपाईँहरूले सामर्थ्य राख्नुहुन्न।
होइन, यस्तो छ अहिले फेरि यस्तो छ क्या, यसलाई फेरि यस्तो अपव्याख्या गर्नु हुँदैन। पार्टीको नेतृत्व र सरकारको नेतृत्व तपाईँले फरक फरक गराउने अहिले हामीले त्यस्तो स्ट्राटेजीमा गएको छैनौँ। अब यो सरकार कहिलेसम्म ठेगान अहिले भनौँ न 2 वर्ष होला, फेरि के गर्ने होइन। यो एउटा पार्टमा पार्टीको चेयरम्यानसिप चेन्ज गर्ने हाम्रो त्यस्तो पोलिसी छैन, बुझ्नुभयो नि। काम त अध्यक्षले जे जे जिम्मा वितरण गर्नुभएको छ अथवा पार्टीले जसलाई जे जे जिम्मा दिएको छ जिम्मा अनुसारको काम भइ नै हाल्छ।
एक व्यक्ति एक पद भने होइन र?
त्यो फर्स्ट म्यानको हकमा त्यो लागु हुँदैन। किन हुँदैन भने त्यो फर्स्ट म्यानको हकमा तपाईँले फर्स्ट म्यान फरक फरक बनाएर त्यो चिजको सोल्युसन आउँछ भन्ने ठान्नुहुन्छ, त्यो हुँदै होइन।
Second man, third man, fourth man, अरू कमिटीका म्यानलाई पनि कुरा गर्नुहोस् न। एक व्यक्ति एक पद भने होइन र?
होइन, त्यो एक व्यक्ति एक पद त छँदैछ कि, तर त्यो त प्रधानमन्त्री त पार्टी अध्यक्ष भएर संसदीय दलको नेता अनि संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, त्यो एकअर्कामा इन्टरलिङ्क छैन त। त्यो त एउटा सुपर एउटा लिडरसिपको सन्दर्भमा अलिकति फरकै पर्छ।
ल, सुपर लिडरसिपलाई फरक पर्यो, अरू लिडरसिपलाई नि मात तलकालाई छ।
त्यो त भइरहेछ त। अहिले पनि त के छ त, हाम्रो जिम्मेवारी त हामीले ठोस ठोस बनाइदिरहेको छौँ नि।
खै प्रधानमन्त्रीको मातहतमा रहेका केही तपाईँका सदस्यहरू देखिन्छ, एक व्यक्ति एक पद त छैन।
होइन, त्यो एउटा के हुन्छ भने कुनै कुनै जिम्मेवारी भनेको कस्तो हुन्छ भने कुनै कुनै जिम्मेवारी कुनै व्यक्तिको स्पेसल क्षमता बिना चल्दैन।
ए चल्दैन।
त्यस्ता नचल्ने ठाउँमा कसैलाई त्यो अपवादमा केही राखिएको हुनसक्छ। त्यस्तो चिजलाई एउटा पुरै सिद्धान्तकै रूपमा व्याख्या गर्नु हुँदैन, त्यो एउटा अपवाद हुन्, केही केही हुनसक्छ।
होइन, बोल्नु र गर्नु डिफ्रेन्ट हुने रहेछ है। त्यसो भए पार्टीमा नेतृत्वले बोलेको कुरा
होइन, यस्तो हो कि अब यसलाई अस्वाभाविक रूपमा लिनुहुन्छ र मसँग भएको एउटा स्पेसल स्किल छ भने त्यो स्किलको पार्ट मैले बाहेक अर्को ठ्याक्कै त्यो रिप्लेस गर्ने मान्छे नहुँदा त्यो केही समय उसले चलाइरह्यो भन्नुको अर्थ उसलाई पुरै उपरी थुपरी जिम्मेवारी दियो भन्ने अर्थमा बुझ्नु हुँदैन के। यी अल्पकालीन कुरा हो।
होइन, विगत र वर्तमान त सेम छ त, दोहोरिराखेको छ भनेको ट्रस्ट भनेको चाहिँ तपाईँहरूले यहाँ जति बोलिराख्नु भएको छ त्यति ट्रस्ट त तपाईँहरूप्रति त छैन।
मजाले ट्रस्ट छ पार्टी जीवनभित्र हामी व्यवस्थित ढङ्गले
छ पार्टी जीवनभित्रका आन्तरिक जीवनका नेताहरू त्यही भन्नुहुन्छ, एकजना ट्रस्ट गरेपछि अर्को ट्रस्टवर्थी हुँदैन, निश्चित घेराभित्र नेतृत्व जेलियो,
होइन होइन फेरि यस्तो छ, मैले एउटा जिम्मा खोजेको हुन सक्छु, पढ्नुहोस् है,
एक व्यक्ति एक पद भनिन्छ, आफूलाई इच्छा लाग्यो भने 10वटा पद पनि दिइन्छ। यो
जिम्मेवारी भनेको यस्तो चिज हो कि मलाई जान चाहेको ठाउँ मेरो फरक हुनसक्छ, पार्टीले मलाई अलिक फरक सोचेको हुनसक्छ। त्यति हुने बित्तिकै त्यहाँ अन्याय हो भन्ने अर्थमा बुझ्नु हुँदैन के।
ओके,
यत्रो ठुलो पार्टी, यत्र चाहिँ 361 जना पार्टीका सेन्ट्रल कमिटीका मेम्बरहरूलाई एक एक स्पेसिफिक जिम्मेवारी पुर्याएर विन्यास गरेको छ नि, त्यही नै ठुलो कुरा हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता माधव ढुंगेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।